संसद पुनर्स्थापनाको मागसहित यो सरकारको संवैधानिक गम्भीर र असंवैधानिक सरकार हो भनेर हामी सर्वोच्च अदालतमा रिट हालिरहेको अवस्थामा 21 गते चुनाव हुँदैन भन्ने हाम्रो निष्कर्ष हो। ब्याक च्यानलबाट प्रस्तावहरू पठाउने भन्दा ओपन च्यानलबाट दलहरूसँग छलफल गर्ने वातावरण वान टु वान गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। यस्ता फोरमहरूमा त औपचारिक कुरा न हुन्छन्। एउटा औपचारिक निर्णय गर्नुभन्दा अगाडि धेरै अनौपचारिक निर्णयहरू र धेरै होमवर्कहरू गरे पछाडि मात्रै हामी निर्वाचन वातावरण बनाउन सक्छौँ। यो कुरामा सरकारको ध्यान गएको छैन। जेनजी भाइ बहिनीहरूसँग सम्झौता भएको छ, सैद्धान्तिक रूपमा त्यो सम्झौताप्रति हाम्रो आपत्ति होइन, तर जेनजी भाइ बहिनीहरूको प्रतिनिधिहरूले बोल्दाखेरि नै त्यो सम्झौता कार्यान्वयन हुने कुरामा उहाँहरू आशंका गरिरहनु भएको छ। आजको वार्ता तपाईँहरू हाम्रो बिचमा सम्झौता भएकै हो, हामीले पनि पहल गरेकै हो। यी पुराना भनाउँदा दलहरूले यी चार पाँचजनाले चाहिँ मानेनन् भन्ने कुराको सन्देश दिन खोज्नुभयो भने कृपया त्यस्तो सन्देश नदिनु होला। सैद्धान्तिक रूपमा निर्वाचन र सैद्धान्तिक रूपमा जेनजी भएको सँग भएको सम्झौतामा हामी सहमत छौँ। स्थापना आफै हुन्छ कि के हुन्छ, 6 महिनाभन्दा बढी त ग्याप त हामीले देखाएको छैनौँ। अहिले तपाईँले लोकतान्त्रिक पद्धति मिचेर भटाभट अध्यादेश ल्याइरहनु भएको छ। हिजो ल्याउनु भएको अध्यादेशमाथि हाम्रो गम्भीर आपत्ति के छ भने, मैले त हेर्न भ्याएको छैन, म अलि आकस्मिक रूपमा आज यहाँ बैठकमा दलहरूको चुनाव चिन्हको सन्दर्भमा पनि गोला प्रथाद्वारा त्यसको चाहिँ नि मर्यादाक्रम तोक्ने कुरा छ अरे, न त दलले प्राप्त गरेको मतको आधारमा तोक्ने कुरा थियो विगतमा। त्यो हो भने अर्को एउटा गम्भीर असन्तुष्टि हामीमाथि तपाईँले रोपिसक्नुभयो र तपाईँले ल्याउनु भएको अध्यादेशको आयु त 6 महिना होला, त्यसपछि त त्यो त सदनमा लानुपर्ने होला। 6 महिनाभित्र तपाईँले सदन लान सक्ने स्थिति हो भने त्यो अध्यादेशको हालत के हुने हो?
फागुन 21 गतेको भन्दा कुनै तलमाथि नगरिकन निर्वाचन सम्पन्न गर्न नेपाली काङ्ग्रेसको आग्रह पनि छ र त्यसै सिलसिलामा मलाई लाग्छ हामी नेपाली काङ्ग्रेस निर्वाचनको लागि धेरै हदसम्म आफ्नो पार्टीको इन्टर्नल पनि हामीले तयारी गरिसकेका छौँ। यतिसम्म कि हामीले हाम्रो पार्टीको उम्मेदवारहरू सिफारिस तहगत आधारमा पनि हामीले ल्याइ पनि सकेका छौँ, ल्याउने क्रम पनि छ र यो सरकारको प्रमुख दायित्व पनि हो। राष्ट्रपतिजीले पनि बारम्बार भनिरहनु भएको छ, सरकार स्वयंले पनि भनिरहनु भएको छ, सुरक्षा निकायले पनि केही कामहरू अगाडि बढाउनु भएको छ। तर यो भर्खर अहिले केही साथीले भन्नुभयो कि यो केही नेताहरूलाई स्थान हदको पनि कुरा आएको छ। किनभने आम निर्वाचनमा हाम्रो संविधानले दिएको अधिकार अनुसार कुनै पनि नागरिक वा कुनै दलका नेता 165 निर्वाचन क्षेत्रमध्ये जहाँबाट पनि ऊ लड्न पाउँछ। र मानिलिनुहोस् जुन नेतालाई तपाईँले स्थान हद गर्नुभएको छ, ल उसले म बैतडीबाट चुनाव लड्ने कुरा उसको पार्टीले गर्यो वा जनकपुरबाट गर्यो वा पोखराबाट गर्यो भने त्यो कसरी जान्छ त? त्यसैले के छ भने खालि निर्वाचन, मन्त्रीज्यूहरू पनि खालि निर्वाचन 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 भनेर हुँदैन, निर्वाचनको वातावरण बन्नु पर्यो। अहिले वास्तवमा नेपालका सारा जनताहरू निर्वाचन चाहिरहेको छ, निकास नै यही हो। तर केही प्रावधानहरू नसच्याइकन, सरकारले सहज नगरिकन र निर्वाचनमा सबै थाहा छ, सबै कुरा गर्दा गर्दै पनि मूल कुरा सुरक्षाको कुरा आउँछ।
आफूलाई अपडेट गर्न अथवा सान्दर्भिक बनाउन हामी तयार छौँ भनेकै छौँ। त्यस अर्थमा चाहिँ हाम्रो प्रतिबद्धता त्यो नै हो। यसरी हेर्दा चाहिँ सकारात्मक रूपले यो म्यान्डेट र यो प्रतिबद्धता पुरा गर्नेमा के के चाहिन्छ त्यो गर्नमा हाम्रो दल तयार छ सरकारलाई सहयोग गर्न। तर चाहिँ फेरि के हो भने विश्वव्यापी मान्यता पनि हामी आफैले पनि व्यवहारिक जीवनमा पनि खेल सुरु भइसकेपछि खेलका नियमहरू बिचबिचमा बदल्न हुँदैन, बदल्यो भने त्यसले झन्झन नयाँ कन्फ्लिक्टहरू ल्याउन सक्छ। तर कहिलेकाहीँ फेरि खेल हामी फुटबल खेल सबैले देख्छौँ, 90 मिनटको हुन्छ, त बिचमा नचाहेको इन्जुरी हुन्छ, कहिले के हुन्छ त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ एम्पायरलाई 5 मिनट 10 मिनट कति ग्याप भयो त्यो थप्ने करेक्सन ठाउँ हुन्छ, त्यस्ता कुरा हुन्छ राज्यलाई। किन बृहत्तर हितको लागि राज्यलाई निकास दिन, स्थायित्व दिन, धेरैभन्दा धेरै चाहिँ फोर्सहरूलाई, शक्तिहरूलाई यो भित्र ल्याउनको लागि त्यस्ता ठाउँहरू रहन्छ। त्यो कुरामा फेरि राज्यलाई सहयोग गर्नुपर्छ दलहरूले पनि। किन यसो गरेको, 24 भएर किन 24 25 एक दिन सरे अर्को, उहाँ हिउँ पग्लेको छैन, ठुलो केही चाहिँ प्राकृतिक विपद आइलाग्यो अर्को भयो, अनि किन सार्न, यस्ता कुरा हुँदैनन्, त्यो ठाउँ हुन्छन्। तर नियतवश सरकारले 6 महिनाको संवैधानिक प्रावधानभन्दा उता जान खोज्यो भने फेरि हाम्रो समर्थन हुँदैन। हामीले एकदम स्पष्ट भनेका छौँ। यदि 6 महिनाभित्र अर्को पार्लियामेन्ट आएन भने त्यसको विकल्प कि सडकले निर्णय गर्छ कि चाहिँ फेरि चाहिँ पार्लियामेन्ट रिस्टोर हुन्छ। यसमा त दायाँ बायाँ कुरै हुँदैन। यो कुराहरू हामी सबै क्लियर छौँ, सरकार पनि क्लियर छ जस्तो लाग्छ। तर अहिले कसैले त्यता सोचेको छैन कि सबैले यो चाहिँ चुनावबाटै निकास खोजौँ भन्ने छ। यो एकदम राम्रो कुरा, यतातिर जाउँ। हो, यता कानुनी दुई तिनवटा कुराहरू छ, त्यसमा विगतदेखि उठेका बहस भएका हामी आफ्ना दलले यसलाई स्वीकार गरेका विषयहरू पनि छन्। विदेशमा रहेका नागरिकले मतदान गर्न पाउनुपर्छ। यसलाई चाहिँ यदि अहिले चाहिँ सबै सकिँदैन भने अहिले खै कति सक्छ, निर्वाचन आयोगले नै बोल्नुपर्छ। एक या दुई देशमा पाइलटिङ गरौँ, कानुन ल्याउँ, पाइलटिङ गरौँ, हामी सबै समझदार, त्यो सक्सेस हुन्छ के हुन्छ हेरौँ न, यसो हुनसक्छ। तर त्यसमा पनि कसैको नियत या केही निर्वाचन सार्नलाई अलि डिले गर्नको लागि गर्न खोज्या भने त्यहाँ समर्थन गर्न सकिँदैन। असल नियत त्यो हो भने यो उपाय छ। यसमा पनि विगतमा 2065 सालको उपनिर्वाचनमा काठमाडौँ 1, रोल्पा 2 लगायतका ठाउँहरूमा ई भोटिङ गरिएको थियो, इभिएम प्रयोग भएको थियो। म स्वयंले 65मा इभिएममा भोटिङ गरेको सक्सेस भयो, तर त्यसपछि अगाडि गएन। यस्ता कुरा हुन्छन्। त्यतिखेर विगतमा चाहिँ हामी सबै मेनुअल मात्रै गरेका होइनौँ, इभिएम प्रयोग भइसकेको छ योभन्दा अगाडि। त्यसो गर्दा हामी एकै ठाउँमा एकदम रिजिड, एकदम कन्जर्भेटिभ ढङ्गले बस्नु हुँदैन। यदि एक दुईवटा देशमा पाइलटिङ गर्न खोजेको सरकार हो भने पोजिटिभ हो, जेनजी साथीहरूको माग पनि भयो, हामी हेरौँ न अप्ठ्यारा के छ, एक दुई ठाउँ एउटा दुई ठाउँ कानुन ल्याएर यस्ता कुरा हुन सक्छन्। तर सबै गर्न खोज्यो भने कहीँ न कहीँ फेरि नियतमाथि प्रश्न हुन्छ कि यो सार्नै खोज्या हो कि ढिलो गर्न खोज्या हो कि भन्ने आउँछ नै। सायद यो त कसैको होइन होला।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।